Hello, good morning everyone. म अझै नमस्ते गोर्खा नेपाल। आज फागुन 17 गतेको दिन होइन। अब भोलि होली पूर्णिमा छ, भोलि चाहिँ पूर्णिमाको दिन। र म यस टाइममा चाहिँ यो कहाँ भन्दा अस्तिको भिडियो चाहिँ मेरो बारपाक लाप्राक भन्ने ठाउँमा गोर्खाको थियो भने अहिले चाहिँ म यो गोर्खा कालिका एकछिन अलिकति गर्मी पनि भएको छ। अस्ति चाहिँ अलिकति अक्सिजनको चाहिँ समस्या भएको थियो होइन, भन्नाले लेक लागिरहेको थियो। अहिले यो त्यति हाइटमा चाहिँ छैन, त्यसले गर्दा चाहिँ इजी नै छ। म अहिले चाहिँ यो उत्तरी भेग हो भने यता पूर्वी भेग छ होइन, अनि यता दक्षिण भेग छ भने हाम्रो यो यहाँबाट चाहिँ म जुन सेन्टर छ यताबाट चाहिँ गोर्खा कालिका गोरखनाथ बाबाको मन्दिर है, पृथ्वीनारायण शाह जन्मेको दरबार भनेको यही हो। मैले यो गोरखनाथ कालिका गोरखनाथ भन्ने मन्दिरको पारिपट्टिबाट चाहिँ यो भिडियो लिएको छु कि। म चाहिँ आज फागुन 17 गते, भोलि अब होली पूर्णिमा भइसक्यो, भोलि पूर्णिमा नै भयो होइन। त्यसैले आज म यसो चाहिँ यहाँ दर्शन गर्न आएको छु कि यो गोरखनाथ बाबा गोरख कालिका नै भन्छ, बढी चाहिँ गोरख कालिका भन्ने चिनिन्छ होइन। त्यो पनि हामीले चाहिँ दुवै गोरखनाथ बाबा गोरख कालिका भन्ने ठाउँ गोर्खाको यो क्षेत्रमा छु अहिले म। अब चुनावको लस्कर फेरि अब चुनावको माहौल पनि छ भने चाहिँ उता चाहिँ अब आउट अफ कन्ट्रीमा फेरि अब त्यस्तै युद्ध भइराखेको छ होइन। अब के गर्ने, अब गाह्रो छ नि, बाँचुन्जेलसम्म चाहिँ ठिक छ। अब दर्शन घुमघाम होइन, इन्जोय लिनु यही नै हो, ठिकै छ। अनि जस रमाइलो छ, तपाईँहरू पनि समय मिल्छ भने आउँदा चाहिँ भयो होइन। मेरो अस्ति नैको चाहिँ मेरो 14 गतेदेखि, फागुन 14 गतेदेखि चाहिँ मेरो फागुन 14 गते, फेब्रुअरीको 23 तारिक, 24 तारिकदेखि चाहिँ मेरो यो टुर थियो होइन। 24 तारिकको टुर थियो मेरो। 25 तारिकको चाहिँ मनोकामना दर्शन थियो भने, मनोकामनाको दर्शन थियो भने, अनि 26 तारिकमा म हिजो लारपाक बारपाक भन्ने र सिमराक भन्ने ठाउँमा म पुग्न सकेन, किनकि हाइट धेरै थियो। त्यसले गर्दा मेरो लागि चाहिँ अक्सिजन अलिकति यो लेक लाग्छ कि भन्ने डर लागेर म चाहिँ फेरि त्यहाँ माथि पुग्न सकेन होइन। सो अनि अहिले फेरि आज कति 27, आज 29 तारिक, 29 तारिकमा चाहिँ म आज गोरखनाथ मन्दिर र त्यसपछि फेरि मेरो अहिले बन्दीपुरको चाहिँ ट्राभल हुन्छ होइन। आज यो छ यहाँ क्षेत्रमा यो गोरखनाथ कालिका मन्दिरमा छु भने चाहिँ मेरो बन्दीपुरको टुर हो। अब बन्दीपुरको म खास चाहिँ भ्यू हेर्नलाई चाहिँ एकदम चाहिँ इन्ट्रेस्ट लागेर आएको, तर भ्यू चाहिँ हेर्न म अझैसम्म अनलक्की भएको छु कि अनलक्की भएको कारणले गर्दा चाहिँ मैले चाहिँ जे होस् भ्यू देखाउनु पाएन यो माउन्टेनहरू, हिमालहरू होइन। त्यसले गर्दा अलिक दुःखी नै छु, के गर्नु। मेरो खास चाहिँ टार्गेट ट्राभल भनेको हिमाल हेर्न नै, मेरो माउन्टेन हेर्न नै मेरो इच्छा थियो। सो मेरो इच्छा पुरा भएको छैन। अब बन्दीपुर गएर पनि सो इच्छा मैले पुरा गर्छु भन्ने आशा छ, तर हेरौँ कतिको लक्की छु है त म। मौसम त ठिकै छ, तर अलिकति यो मेरो जुन हिमालहरू हेर्न नपाउँदा अलिकति अनलकी नै भनौँ, मेरो ब्याड लक नै छ। जस मेरो प्रायः चाहिँ हिमाल हेर्ने मेरो इच्छा थियो, तर इच्छा पुरा भएको छैन। सो आभारी छु, हिमाल देख्न पाउँछु भन्ने। हस् त भन्ने म मेरो भ्लग यति नै इन्ड गर्न चाहेँ। फेरि आगामीको चाहिँ म टुर चाहिँ भिजिट चाहिँ बन्दीपुरको। जय गोर्खा।